नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच सरकारको नेतृत्व आलोपालो गर्ने गरी सहमति गरेर बनेको समीकरणको भविष्यलाई लिएर शंका उब्जन थालेको छ। दुवै दलका कतिपय नेताहरू अहिलेको समीकरणलाई लिएर असन्तुष्ट हुन, प्रतिस्पर्धी दलमा बढ्ने टसलको सम्भावना लगायतका विषयले कतिपय राजनीतिका जानकारहरू यो समीकरण समेत लामो समय नजाने विश्लेषण गर्ने गरेका छन्। कांग्रेस सभापति देउवा र प्रधानमन्त्री ओली समीकरण लामो समय जाने तथा सहमति अनुसार नै आलो पालो नेतृत्व हुनेमा एक अर्कालाई आश्वस्त पार्ने गरी आउने गरेका अभिव्यक्तिले समेत कतिपयलाई शंका गर्ने ठाउँ दिएको छ। ओली र देउवाबीच सत्ता र शक्तिको बुझाइ साझा भएकाले ओलीका लागि कांग्रेससँगको समीकरण कम्फर्टेबल हुने कतिपयको धारणा छ। देउवा र ओलीलाई सन्तुलनमा राख्ने काम सत्ता बाहिर पुगेको 32 सिट संख्याको माओवादीको हुने विश्लेषण जानकारहरूको छ। खास गरी शक्तिप्रति ओलीको उच्च महत्वाकांक्षालाई बाहिर रहेको माओवादीको शक्तिले नियन्त्रण गर्ने बुझाइ जानकारहरूको छ। कांग्रेस र माओवादीको गठबन्धन भत्काउन कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न बारम्बार अफर गरेका एमाले अध्यक्ष केपी शर्मा ओली तिनै देउवाको प्रस्तावमा प्रधानमन्त्री बनेर 3 वर्षपछि सिंहदरबारमा पुनरागमन गरेका हुन्। माओवादी एमाले सत्ता समीकरण बनेको एक महिना अर्थात् चैत 28 गतेदेखि नयाँ समीकरणका लागि देउबा ओलीबीच श्रृङ्खलाबद्ध संवाद सुरु भएको थियो। त्यही संवादले असार 17मा दुई ठूला प्रतिस्पर्धी दललाई एक ठाउँमा ल्याउने वातावरण बनाएको थियो। सत्ता समीकरणमा दुई ठूला दलका शीर्ष नेताहरूले एकले अर्कालाई आश्वस्त पार्ने गरी अभिव्यक्ति आइरहँदा कतिपय राजनीतिका जानकारहरू भने देउबा र ओली सम्बन्धको रसायन गजबको रहेको विश्लेषण गर्छन्। प्रधानमन्त्री ओली हुन् वा देउबा बाहिर छँदा चर्को आलोचनामा उत्रिए पनि दुवैको प्रधानमन्त्री कालमा संवैधानिक निकायहरूको नियुक्ति आपसी भागबण्डामा हुने गरेको विगतलाई हेर्दा त्यस्तो तर्क गर्नेहरूको तर्कमा बल छ। तर कांग्रेसका इतर समूहका नेता शेखर कोइराला समीकरणप्रति सन्तुष्ट हुन सकेका छैनन्। त्यसमाथि प्रतिपक्षमा पुगेको माओवादी केन्द्रका अध्यक्षको जोडबल समीकरण भत्काउनमा देखिन्छ। माओवादी केन्द्रका अध्यक्ष दाहालको हरेक जसो अभिव्यक्ति समीकरणको विरोधमा आउने गरेको छ। कतिपयले शेखरलाई उचालेर यो गठबन्धन तोड्ने खेल सुरु भइसकेको अनुमान गर्ने गरेका छन्। लामै जान्छ भनेको सत्ता समीकरणमा एक अर्कालाई आश्वस्त पार्ने प्रयास भइरहेको समयमा नेपालमा बाढी पहिरोको विपत्तिमा सरकारले उल्लेखनीय भूमिका खेल्न नसकेको भनेर आम सर्वसाधारणले समेत आलोचना गर्ने गरेका छन्। चौतर्फी दबावका बीच अमेरिकाबाट स्वदेश फर्किएका प्रधानमन्त्री ओलीलाई विपदले थप सकसमा पारेको छ। स्वदेश फर्कदै गर्दा उनको अभिव्यक्तिको समेत आलोचना भएको छ। सत्ता सहभागितामा उचित भाग पाउन नसकेको गुनासो गरिरहेको नेपाली कांग्रेसको इतर समूह समेत आफ्नो महाधिवेशनको समयमा सभापति देउबालाई प्रधानमन्त्री हुन रोक्न चाहन्छ। ओलीप्रति गरम देखिएका माओवादी अध्यक्ष दाहाल कांग्रेसप्रति नरम देखिन्छन्। कांग्रेस र माओवादी कुनै पनि बेला मिल्न सक्ने तरवारको धारमा रहेकाले पनि ओली नेतृत्वको समीकरण लामो जानेमा शंका गर्ने ठाउँ समेत छ। त्यसमाथि कांग्रेसका कतिपय नेताहरू यसअघि ओलीले राज्य सत्ताका सबै शक्ति आफू केन्द्रित गरेर चलाएको र यस पटक पनि त्यही प्रवृत्ति पुनरावृत्ति हुने हो कि भन्ने आशंका व्यक्त गरिरहेका छन्। यस्तो अवस्थामा दुई दलबीच अलिकति तलमाथि हुन साथ गठबन्धनको भविष्यमाथि फेरि प्रश्न उठ्न सक्ने अवस्था जीवितै छ। त्यसमाथि संवैधानिक र राजनैतिक नियुक्तिका विषयमा दुई दलका नेताबीच विवाद नभए पनि चीनको महत्वाकांक्षी बीआरआई परियोजना कार्यान्वयनको पाटोमा मतान्तर हुन सक्ने ठाउँ छ। अर्को कुरा, समझदारी अनुसार सत्ता हस्तान्तरणको विषयले दुई नेताबीच शंकाको बीजारोपण गर्न सक्छ। ओलीले विगतमा समझदारी अनुसार सत्ता नछोडेका कारण पनि यो विषयले दुई नेताबीच दरार ल्याउन सक्ने नेताहरूको आशंका छ। कांग्रेस र एमाले आपसमा प्रतिस्पर्धी दल मात्र होइनन्, दुवै दलका शीर्ष नेता नेपाली राजनीतिका चतुर खेलाडी मानिन्छन्। राजनीतिक लाभ हानिले प्रभाव पार्ने सत्ता राजनीतिमा अहिले देखिएका केही विषयले टसल बढाए लामो जाने ठानिएको सत्ता गठबन्धनमा तलमाथि हुने प्रशस्त ठाउँ छ।